हाम्रा नवयुवाहरूलाई जेन-जीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेन-जीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ। खास गरी जेन-जीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने उनीहरूको माग जायज माग हो र त्यो कुनै अनुचित माग हो भन्ने हामी ठान्दैनौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
Press सेक्रेटरीका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा प्रचार तथा प्रकाशन विभागका प्रमुखज्यू र सहभागी सम्पूर्ण पत्रकार मित्रहरू,
आवाज सुन्दै हुनुहुन्छ? तपाईँहरूको आवाज बढेन। त्यता कम गर्नु भने यता बढिहाल्छ तपाईँको।
अहिले बढ्छ, अहिले बढ्छ है, अहिले बढ्छ। कतिपय साथीहरू बस्न मिल्छ भने चाहिँ बस्दिनुहोस् पनि है।
सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला मुलुकको राष्ट्रिय राजनीति अत्यन्त अस्थिर, असामान्य र तरल अवस्थामा रहेको छ। खास गरी 23 र 24 गतेको घटनाले नेपाल राष्ट्रको जीवनमा असाधारण क्षति पुर्याएको छ। नेपाल राष्ट्रको मनोविज्ञानलाई नै त्यसले नकारात्मक असर पार्ने खालको काम भएको छ। नेपालका प्रमुख राजनीतिक दलहरू अत्यन्त जिम्मेवारीका साथ मुलुकलाई सामान्य अवस्थातर्फ फर्काउनका लागि आन्दोलनकारीहरूको भावनालाई समेत सम्बोधन गर्ने गरी संविधानभित्रबाट र प्रतिनिधि सभाभित्रैबाट समाधान खोज्न सकिन्छ भन्ने कुराको सकारात्मक सन्देश सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्ने काम गरेका थिए। तर मुलुकको घटनाक्रम त्योभन्दा फरक ढङ्गले अगाडि बढ्यो। अहिले प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति हुनुभएको छ र उहाँले प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभएको छ र फाल्गुन 21 गते सम्माननीय राष्ट्रपतिले दिएको कार्यादेश अन्तर्गत चुनाव गर्ने प्रतिबद्धता जनाइराख्नु भएको छ। यद्यपि यो अन्तरिम सरकार भएका कारणले 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने उसको दायित्व रहेको छ र हामीले अहिलेका घटनाक्रमहरूलाई हामीले हाम्रो पार्टीका तर्फबाट कसरी हेरेका छौँ भन्ने सन्दर्भका बारेमा म तपाईँहरूका बिचमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हाम्रा नवयुवाहरूलाई जेन-जीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेन-जीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ। खास गरी जेन-जीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने उनीहरूको माग जायज माग हो र त्यो कुनै अनुचित माग हो भन्ने हामी ठान्दैनौँ र त्यो सरकारले पुरा गर्न नसक्ने कुरा पनि होइन। तर तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि उनीहरूले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएन र कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने कुरा पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन, किनकि माग प्रस्तुता पनि थिएनन्, त्यस अर्थमा जानकारी हुने विषय पनि भएन र जब जानकारी नै छैन भने संवादको कुरा पनि भएन। अहिले जस्तो प्रकारको भाष्य खडा गर्न खोजिँदैछ, यति सामान्य कुरामा पनि सरकारले किन चासो राखेन? चासो राख्नका लागि त कसैले नेतृत्व गरेको देखिनु पर्यो, माग प्रस्तुत गरेको देखिनु पर्यो। माग प्रस्तुतै नगरिकन चाहिँ नेतृत्व नै नदेखिकन राज्यले संवाद गर्ने भन्ने कुरा चाहिँ सम्भव पनि हुँदैन र त्यसलाई अहिले जसरी चर्चा गर्न खोजिएको छ त्यो कुरा उचित थिएन भन्ने कुरालाई बुझ्नु पर्दछ। यो एक प्रकारले भन्ने हो भने माग पुरा गर्ने उद्देश्यले भन्दा पनि परिस्थितिलाई आफ्नो स्वार्थ अनुसार भड्काउने उद्देश्यका लागि नै अभियान चलाइएको थियो भन्ने कुरा पछिल्ला घटनाक्रमले पुष्टि भइसकेको छ भन्ने मलाई लाग्दछ। खास गरी सरकारले बुझ्न नसकेको कुरा कति मात्रै हो त भन्दाखेरि नेपालमा सोसल मिडियाको र सूचना प्रविधिको दुरुपयोगलाई नियन्त्रण गर्नुपर्दछ भन्ने कुरा आवश्यक कुरा थियो, किनकि सूचना प्रविधिको दुरुपयोगका माध्यमबाट गम्भीर हानि नोक्सानी पुर्याउन सक्ने अवस्था रहन्थ्यो। त्यस अर्थमा राज्यले निरन्तर रूपमा चाहिँ सूचना प्रविधिको सही प्रयोग होस् भन्ने चाहना राख्यो र त्यो चाहना अन्तर्गत कानुन निर्माणको प्रक्रिया पनि अगाडि बढायो र सर्वोच्च अदालत स्वयं आफैले पनि सूचना प्रविधिको प्रयोगका सन्दर्भका बारेमा नियमन गर्नुपर्दछ भन्ने कुराको फैसला गरिसकेपछि सरकारले के कुरा ठान्यो त भन्दाखेरि यो अब उपयुक्त मौका हो भन्ने अर्थमा सूचना प्रविधिको नियमनका सन्दर्भमा जुन स्टेप अगाडि बढायो त्यो स्टेप र हाम्रा युवाहरूमा सूचना प्रविधिको प्रयोगका सन्दर्भमा बसिसकेको लतका बीचमा चाहिँ तारतम्यता मिलेन। अर्थात् हाम्रा युवाहरू सूचना प्रविधिमा यति ज्यादा लत बसिसकेको अवस्था रहेछ कि उनीहरू सूचना प्रविधि बिना चाहिँ बरु भात छोड्न सक्ने, परिवार छोड्न सक्ने, तर मोबाइल छोड्न नसक्ने तहको लतमा भएका युवाहरूलाई गलत तत्त्वहरूले भड्काउने कुरामा सफलता हासिल गरे। त्यस अर्थमा चाहिँ हामीले सरकारका तर्फबाट भएको कमी के हो त भन्दाखेरि हाम्रा युवाहरूको आसक्ति भनौँ, सूचना प्रविधिको प्रतिको लगाव, आसक्ति, लत कुन तहमा छ भन्ने कुरा उसले बुझ्न नसक्दाखेरिको परिणामका रूपमा त्यसलाई गलत तत्त्वहरूले प्रयोग गर्ने मौका पाए भन्ने मलाई लाग्दछ। यद्यपि सरकारले सूचना प्रविधिलाई प्रवर्धन गर्नका लागि गरेका कामहरू ऐतिहासिक छन्, जस्तो कि नेपालका सन्दर्भमा कुराकानी गर्ने हो भने सूचना प्रविधिलाई प्रवर्धन गर्नका लागि पहिलो पटक सरकारले लगानी सम्बन्धी एउटा विशेष नीति लियो। त्यो नीति अन्तर्गत सूचना प्रविधिमा नेपाली युवाहरूलाई विदेशमा समेत लगानी गर्न पाउने छुट दियो, जबकि नेपालका सन्दर्भमा भन्ने हो भने नेपाली पुँजी अरू कुनै क्षेत्रमा चाहिँ विदेशमा लगानी गर्ने व्यवस्था नेपालमा छैन। तर सूचना प्रविधिको हकमा चाहिँ नेपाल सरकारले युवाहरूलाई लक्षित गरिकन विदेशमा समेत लगानी गर्न सक्ने खालको चाहिँ सकारात्मक नीति अवलम्बन गरेको कुरा हाम्रो युवा पुस्ताले ठिक ढङ्गले बुझ्न सकेन भन्ने मलाई लाग्दछ। वास्तवमा सरकार युवा मैत्री थियो, प्रविधि मैत्री थियो, त्यसलाई प्रोत्साहन गर्न चाहन्थ्यो, तर हाम्रा युवाहरूले त्यो नीतिको महत्त्वलाई सही ढङ्गले बुझ्न नसक्दाखेरि समस्या भयो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ यही सरकार हो जसले युवाहरूलाई परियोजना आधारित स्टार्टअप परियोजनाका माध्यमबाट चाहिँ बिना धितो लगानी गर्न सक्ने कुराको सुनिश्चितता, त्यो कसका लागि त भन्दाखेरि पढे लेखेका युवाहरूका लागि अगाडि बढाउने खालको नीति अगाडि बढाउने पहिलो सरकार कुन हो त भन्दाखेरि तात्कालिक सरकार नै हो, जसले स्टार्टअप परियोजनालाई अगाडि बढाएर युवाहरूलाई प्रोत्साहित गर्ने खालको काम पनि सुरुवात गरिसकेका थियो। त्यस अर्थमा जुन सरकार युवाहरूका पक्षमा युवा मैत्री सरकार छ, त्यसप्रति युवाहरूले सकारात्मक दृष्टिकोण राख्न नसक्दाखेरि चाहिँ गलत तत्त्वले दुरुपयोग गर्ने मौका पाए भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ यसलाई दुई भागमा छुट्याएर हेर्नुपर्दछ भन्ने म ठान्दछु। एउटा जेन-जीका नाममा युवाहरूले अगाडि सारेका भावना र मागहरू जसप्रति हाम्रो पार्टी सकारात्मक छ, त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। सूचना प्रविधिसँग युवाहरूलाई जोड्ने कुरा सकारात्मक छ, तर सूचना प्रविधिका माध्यमबाट युवाहरूलाई गलत बाटोमा लैजाने जुन प्रकारको सुनियोजित प्रयत्न भइरहेको छ, त्यसबाट युवा पङ्क्ति सचेत हुनुपर्दछ। खास गरी पछिल्लो समयमा सूचना प्रविधि आधारित गेमिङ प्रोग्राम र लागु औषधलाई जोडेर चाहिँ जुन प्रकारले युवाहरूलाई विकृतितर्फ लैजाने प्रयत्न भएको छ, यो चाहिँ अत्यन्त घातक छ, हानिकारक छ र त्यसमा को संलग्न छन् भन्ने कुरा पछिल्ला समयमा चाहिँ अनुसन्धानका क्रममा बाहिर आइसकेका छन्। मैले तपाईँहरूका बिचमा बताउनै पर्दैन। सूचना प्रविधि र लागु औषधलाई जोडेर युवाहरूलाई दिशाहीन बनाउने खालको खेल नेपाली समाजमा निकै लामो समयदेखि चलेको रहेछ र त्यसका असरहरू नेपाली समाजमा गहिरो गरी परेका छन्। त्यसबाट नेपाली समाजलाई कसरी मुक्त गर्ने भन्ने कुरा चाहिँ जिम्मेवार नेपाली समाजको कर्तव्य हो भन्ने म ठान्दछु। यस्तो प्रकारको काम के कारणले हुने गर्दछ भन्दाखेरि पहिले पहिले पुँजीवादी साम्राज्यवादीहरूले आफ्नो साम्राज्य विस्तारका लागि चाहिँ यस प्रकारको लागु औषधको प्रसार गर्ने गरेको हामी पाउने गर्दछौँ। चीनमा उनीहरूले नियन्त्रण गर्नु पूर्व चाहिँ अफिम युद्धका नाममा चाहिँ अफिमको प्रसार गरेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यस अर्थमा कसरी चाहिँ लागु औषधमा युवाहरूलाई लत बसाल्ने गरिन्छ भन्ने कुराको दृष्टान्त चाहिँ चीनको अफिम युद्धबाट पनि हामी बुझ्ने गर्दछौँ। नेपालका सन्दर्भमा चाहिँ खास गरी गेमिङ प्रोग्राम र त्यस पछाडि चाहिँ यो लागु औषधलाई एक ठाउँमा मिसाएर चाहिँ युवाहरूलाई समाजबाट कटाउने खालको जुन प्रकारको एउटा नियोजित खेल समाजमा भयो, त्यो चिजलाई राज्यले समयमा बुझ्न नसक्ने कुरा चाहिँ हाम्रो समाजका सन्दर्भमा एउटा गम्भीर समस्या भयो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ 23 र 24 गतेको घटनामा जेन-जीका जायज मागहरू र उनीहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण रहने भन्ने कुराको प्रतिबद्धता विपरीत जुन प्रकारका घटनाहरू घटे, ती घटनाहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ त्यो चाहिँ अब एक प्रकारले भन्ने हाम्रा नवयुवाहरूले त्यस प्रकारको काम गर्दछन् भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा अध्ययनशील विवेकशील नवयुवाहरूले एक प्रकारले शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक बनाउने खालको कुरा, राज्यको सुरक्षा अङ्गलाई चाहिँ तहस नहस बनाउने कुरा, राज्यको प्रतिष्ठाका केन्द्रहरूमा चाहिँ तोडफोड, आगजनी र लुटपाट गर्ने कुरा, यस प्रकारको काम चाहिँ नवपुस्ताले गर्न सक्छै सक्दैन। उनीहरूको आन्दोलनको विषय थियो कि थिएन भन्ने कोणबाट हेर्ने हो भने उनीहरूको आन्दोलनको विषय थिएन र उनीहरूले त्यस्तो काम गर्न सक्दैनन् भन्ने हामी ठान्दछौँ। त्यस अर्थमा जसले त्यो काम गरे तिनीहरू चाहिँ राष्ट्रका अपराधीहरू हुन् भन्ने कुरा बुझ्नुपर्दछ। जसले त्यो काममा चाहिँ सुनियोजित ढङ्गले युवाहरूलाई परिचालित गर्ने आए तिनीहरूको पहिचान गरेर कारवाही गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर अहिलेको सरकार अपराध र आन्दोलनलाई छुट्याउने कुरामा पूर्णतः असफल छ। त्यस अर्थमा हामीले बारम्बार के भन्दै आएका छौँ भन्दाखेरि आन्दोलनलाई सम्बोधन गर्न सकिन्छ तर अपराधलाई दण्डित गर्नुपर्दछ। आन्दोलन र अपराधलाई छ्यासबिस पार्ने खालको कुरा चाहिँ उचित कुरा होइन। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि दुवै दिनको घटनाका सन्दर्भमा स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मत हो, मान्यता हो। तर सरकारले बनाएको आयोगका सन्दर्भका बारेमा हाम्रो दृष्टिकोण के हो त भने आयोगमा रहेका सदस्यहरूले पहिले नै सार्वजनिक रूपमा आफ्नो मत प्रकट गरिसकेका छ। जसले आफ्नो मत सार्वजनिक रूपमा प्रकट गरिसकेका छ उसले निष्पक्ष रूपमा अनुसन्धान गर्न र निष्पक्ष निष्कर्ष निकाल्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। त्यस अर्थमा हामीले भनेका थियौँ यस्ता तथ्यहरू बाहिर आइसकेपछि आयोगको अध्यक्ष स्वयं आफै नैतिक रूपमा त्यसबाट अलग हुनुपर्दथ्यो। यदि उहाँ साँच्चै न्यायिक मान्यताका पक्षमा हुनुहुन्छ भने आफूबाट त्यो काम हुन नसक्ने ठान्नु पर्दथ्यो। किनकि हामी देख्ने गर्दछौँ आफ्नो स्वार्थ जोडिएका ठाउँहरूमा न्यायाधीशहरूको बेन्च पर्यो भने उहाँहरू अलग भएर चाहिँ फैसलाबाट आफूलाई अलग गर्ने परम्परा छ, न्यायिक परम्परा छ। तर अहिलेको आयोगको अध्यक्ष यस्ता प्रश्न उठिरहँदाखेरि पनि आफूलाई त्यसबाट अलग गर्ने काम गर्नुभएको छैन। त्यस अर्थमा उहाँ न्यायिक परम्पराभन्दा विपरीत हुनुहुन्छ भन्ने कुरा देखिन्छ। त्यस्तो अवस्थामा सरकार स्वयं आफैले आफूले गरेको काममा निष्पक्षता सुनिश्चित गर्नका लागि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि निष्पक्ष भएर मात्रै पुग्दैन, निष्पक्ष देखिनु पनि पर्दछ। अहिलेको आयोगको काम कारबाही जतिसुकै निष्पक्ष भए पनि त्यो निष्पक्ष देखिँदैन, किनकि उहाँहरू पहिले नै फैसला गरिसक्नु भएको छ, आफ्ना निष्कर्षहरू सुनाइसक्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ निष्पक्ष हुनु र निष्पक्ष देखिनु दुवै आवश्यक हुन्छ। त्यसका लागि नयाँ आयोग गठन हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यसपटकको घटनामा सबभन्दा ज्यादा प्रहार को माथि भयो भन्दाखेरि पहिलो प्रहार नेपाल प्रहरीमाथि भयो। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपाल प्रहरीको सामर्थ्य, लाखौँको भिड व्यवस्थापन गर्ने सामर्थ्य नेपाल प्रहरीको सामर्थ्य हो। हामी अनेकौँ आन्दोलनमा नेतृत्व गरेका छौँ। नेपाल प्रहरीसँग ठुला ठुला भिडन्तमा हामी संलग्न पनि भएका छौँ। नेपाल प्रहरीले भिड व्यवस्थापनका लागि बल प्रयोग गरे पनि हामी अनुभूति गरेका छौँ, भोगेका पनि छौँ। तर नेपाल प्रहरीले भिड व्यवस्थापन गर्नका लागि प्रयोग गरिएका विधिहरू चाहिँ 13 गतेको बानेश्वरको घटनामा प्रयोग गरेको देखिँदैन, के अरे 23 गतेको घटनामा प्रयोग गरेको देखिँदैन। त्यस अर्थमा चाहिँ यो अलिकति रहस्यात्मक छ। कि नेपाल प्रहरीले चाहिँ लाखौँको भिड व्यवस्थापन गर्ने क्षमता भएको नेपाल प्रहरीले 10-15 हजारको जुलुस व्यवस्थापन गर्न नसक्ने हुन्छ? त्यस अर्थमा स्वयं प्रधानमन्त्री पनि आश्चर्यचकित हुनुभयो 23 गतेको घटनाका सन्दर्भमा। उहाँले तत्काल मन्त्री परिषदको बैठकमा आपत्ति प्रकट गर्नुभयो, के कति कारणले यस्तो घटना घट्यो भनेर भन्नुभयो। सुरक्षा परिषदको बैठकमा समेत उहाँले त्यो विषयमा चासो राखेर चाहिँ के कारणले यस्तो भयो भन्ने कुराको जिज्ञासा राख्नुभएको छ। त्यति मात्रै होइन कि उहाँले त्यसको निष्पक्ष अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस गरिकन मन्त्री परिषदको बैठकबाट निर्णय गराउनु भएको छ। त्यस अर्थमा अहिले जुन प्रकारले प्रश्न गरिएको छ, एक प्रकारले भने तात्कालिक नेतृत्वलाई जिम्मेवार र दोषी बनाउनका लागि प्रश्न गरिएको छ। हाम्रो त उल्टै भनाइ के छ भन्दाखेरि यो नेपाल प्रहरीको परम्परागत सामर्थ्यभन्दा बाहिर बल प्रयोग गरिएको कुरा नै षड्यन्त्रको विषय छ। त्यस अर्थमा त्यो षड्यन्त्रको खोजी हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले सुरुदेखि नै यो दृष्टिकोण राख्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले आएर हामीले कसैलाई आरोप लगाएको होइन। म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। 9 केन्द्रीय कमिटीको बैठकमा हामीले अन्तर्पार्टी निर्देशनका माध्यमबाट एउटा विषय सार्वजनिक गरेका थियौँ। नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा नेपालमा 4 प्रकारका शक्तिहरू सङ्गठित रूपमा लागिरहेका छन्, त्यसको सामना गर्नुपर्दछ भनेर हामीले भनेका थियौँ। ती 4 प्रकारका शक्तिहरू को हुन् त भनेर भन्दाखेरि पहिलो शक्ति बाह्य शक्ति, दोस्रो शक्ति स्वाभाविक रूपमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको अभियानमा जुटेका नेकपा एमालेको नेतृत्वको सरकारका कारणले असफल भएका उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध केन्द्रित छन् भन्ने हाम्रो निष्कर्ष थियो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्, किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ। र मलाई लाग्दछ जेन-जी युवाका नाममा सञ्चालित आन्दोलनमा प्रोभोकेसन गर्ने र त्यसलाई हिंसात्मक र ध्वंसात्मक रूप दिने कुरामा तिनै चार शक्तिहरूको प्रयोग भएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ होइन बाहिरबाट मान्छे आएको होइन, देशभित्रकै मान्छे हुन्, देशभित्रका मान्छे यी चार प्रवृत्तिका मान्छेहरू त्यसमा संलग्न भए। त्यस अर्थमा नेपालको इतिहासमा अत्यन्त दुःखद र असाधारण क्षति पुर्याउने घटना भयो भन्ने मलाई लाग्दछ। र म तपाईँहरूलाई अर्को एउटा कुरा पनि बताउन चाहन्छु। त्यो कुरा के हो त भन्दाखेरि नेपालको इतिहासमा ठुल्ठुला राजनैतिक आन्दोलनहरू भएका छन्। 104 वर्ष लामो जहानिया राणा शासनका विरुद्ध मुक्ति सेनाले शस्त्र विद्रोह गरेको थियो र थुप्रै मोर्चामा उनीहरूले सफलता हासिल गरेका थिए। तर आफूले सफलता हासिल गर्दाखेरि पनि उनीहरूले प्रतिशोधात्मक कारवाही गरेनन्, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने काम गरेनन्, आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने काम चाहिँ गरै गरेनन् भन्दाखेरि गरेनन्। 46 सालमा लाखौँ जनता सडकमा उत्रे, यस प्रकारको तोडफोड आगजनी भयो कि भएन भन्दाखेरि केही पनि भएन। जम्माजम्मी एउटा काठमाडौँ रत्न पार्कको अञ्चलाधीश कार्यालय आगो लगाइयो, त्यो पनि सम्बन्धित व्यक्तिहरूले नै आगो लगाएको आशंका गरियो, आन्दोलनकारीका तर्फबाट होइन। 62-63को आन्दोलनमा जहाँ देशव्यापी रूपमा जनताले विशाल प्रदर्शन गरे, लाखौँ लाख जनता सडकमा आए, त्यस क्रममा यसरी सार्वजनिक र व्यक्तिगत सम्पत्तिमाथि क्षति पुर्याउने काम भयो कि भएन भन्दा त्यहाँ पनि भएन। अर्कोतर्फ तपाईँ हामीले बुझ्नु के पर्दछ भन्दाखेरि नेपालको राजनैतिक आन्दोलनमा एउटा पक्ष सफल हुने अर्को पक्ष पराजित भइसकेपछिको सङ्क्रमणकालीन राजनीतिमा सदैव के हुने गरेका छ भन्दाखेरि रिकन्सिलिएसनको सिद्धान्तको प्रयोग हुने गरेका छ। 7 साल पछाडि तात्कालिक राणा प्रधानमन्त्रीलाई नै अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर दुवै पक्ष सरकारमा सामेल भएर अन्तरिम सरकार सञ्चालन गरिएको थियो। 46 सालमा तीन पक्षका बीचमा राजा, काङ्ग्रेस र वाम मोर्चाका बीचमा संयुक्त सरकार गठन भएको थियो। 62-63 पछि 10 वर्ष लामो शस्त्र सङ्घर्ष गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा नेपालको सङ्क्रमणकालीन राजनीतिलाई व्यवस्थापन गर्ने काम भएको थियो। तर अहिले 2 दिनको आन्दोलनमा जहाँ नेताको हो भन्ने कुराको ठेगान पनि छैन। अहिले प्रधानमन्त्री स्वयं आफै भन्दै हुनुहुन्छ जेन-जीका नाममा को नेता मैले पनि बुझ्दिनँ भनेर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। तर जेन-जीका नाममा बनेको सरकार रिकन्सिलिएसनको सिद्धान्तका विपरीत एक्लै अगाडि बढ्न खोजिरहेको छ। यो नेपाली परम्परा विपरीत छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा हामी हाम्रो परम्परालाई अस्वीकार गरेर अगाडि बढ्न सक्दछौँ भने त्यो चाहिँ सफल हुन कठिन हुन्छ। नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन् प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छैन, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। त्यसमाथि यस्तो आन्दोलन जुन आन्दोलनको चरित्र चाहिँ आन्दोलन कम अपराध ज्यादा देखिन्छ। एक प्रकारले हाम्रो पार्टीले भनेको छ यो 23 र 24 गतेको घटना पछाडि मुलुक अग्रगमनमा होइन पश्चगमनतिर, एक प्रकारले प्रतिगमनतर्फ उन्मुख छ। जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको सार्वभौम सत्ता आधारित संविधान एक प्रकारले भन्नुहुन्छ भने घाइते भएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधि अङ्ग प्रतिनिधि सभा विघटन भएको छ। यो दुवै काम हाम्रो पार्टीको विश्लेषणमा भन्नुहुन्छ भने असंवैधानिक छ। यस्तो अवस्थामा मुलुकलाई लोकतन्त्रतर्फ, संविधानतर्फ, जनसार्वभौम सत्तातर्फ फर्काउनु पर्ने आवश्यकता छ। त्यसका लागि स्वाभाविक रूपमा अहिले सर्वोच्च अदालतमा सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्। त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कार्यदेश अन्तर्गत यो सरकार सफल हुनका लागि गर्नुपर्ने काम यसले गरेको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। कार्यदेश अन्तर्गतको कुराकानी गर्नुहुन्छ भने 6 महिनाभित्र निर्वाचन गर्नका लागि सबभन्दा पहिलो शर्त के हो त भन्दाखेरि लोकतान्त्रिक राजनैतिक वातावरण निर्माण गर्ने कुरा, राजनैतिक दलहरूले निर्बाध ढङ्गले गतिविधि गर्न पाउने अधिकारको सुनिश्चितता कुनै पनि निर्वाचनका लागि अपरिहार्य विषय हो। यो विषयलाई आधार बनाएर विश्लेषण गर्ने हो भने अहिलेको सरकारले त्यो वातावरण प्रदान गर्न सकेको छ कि छैन भन्दाखेरि गर्न सकेको छैन। भर्खर भर्खर त राजनीतिक दलसँग संवाद गर्न खोज्दैछ भनेपछि त्यो वातावरणको सुनिश्चितता त हुन सकेको छैन। अर्कोतर्फ जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले का अध्यक्षका सन्दर्भका बारेमा स्थान हद कायम राखेर चुनाव गर्ने कुरा चाहिँ यो सरकारको एक प्रकारले भने काल्पनिक कुरा हो जस्तो लाग्दछ। प्रमुख पार्टीलाई स्थान हद, प्रमुख पार्टीको नेतृत्वलाई स्थान हद गर्ने, त्यसपछि चुनावको कुराकानी गर्ने, यो चाहिँ चुनाव गर्ने बाटो होइन भन्ने हाम्रो बुझाइ हो। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि स्थान हद गर्ने, त्यस पछाडि चाहिँ पासपोर्ट रोका गर्ने जस्तो चाहिँ सर्वाधिक अनुचित काम हुन्, यसलाई सरकारले तत्काल फिर्ता लिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। जसै म तपाईँहरूलाई बताउन चाहन्छु, नेपालको इतिहासमा विभिन्न कालखण्डहरूमा राज्यले बल प्रयोग गर्दा क्षतिहरू भएका छन्। त्यो क्षतिको जिम्मेवारी प्रधानमन्त्रीलाई लगाउने खालको कुरा, दोष थोपार्ने खालको कुरा इतिहासमा कुनै बिन्दुमा भएको छ? जबकि हाम्रो यहाँ कुनै निरङ्कुश शासन व्यवस्था अन्तर्गत त छैनौँ, लोकतान्त्रिक शासनमा छौँ। लोकतान्त्रिक शासन व्यवस्थाभित्र बल प्रयोगको अधिकार कसलाई दिएको छ उसले बल प्रयोग गर्दछ। बल प्रयोगको अधिकार भनेको प्रधानमन्त्रीले प्रयोग गर्दछ भन्ने खालको भाष्य निर्माण गर्न खोज्ने कुरा चाहिँ उचित कुरा होइन। त्यो सम्बन्धित सुरक्षा अधिकारीले आफ्नो आवश्यकताका आधारमा बल प्रयोग गर्दछ। राज्यका तर्फबाट बल प्रयोगमा कुनै प्रकारको कन्सपिरेसी छ भने दण्डित गर्नुपर्दछ, तर शान्ति सुरक्षाको प्रयोजनका लागि बल प्रयोग गरेको छ भने त्यसलाई अपराध ठान्ने कुरा चाहिँ राज्यको हकमा उचित हुँदैन। त्यस अर्थमा यसलाई छुट्याउनु पर्दछ। कन्सपिरेसीको सिद्धान्तर्गत अनुचित बल प्रयोग गरिएको छ भने जसले प्रयोग गरेको अनुसन्धान गरेर आवश्यक कारवाही गर्नुपर्दछ। तर राज्यले सुरक्षा दिनुपर्ने कामका लागि बल प्रयोगका सन्दर्भका बारेमा दण्डित गर्ने परम्परा भयो भने राज्य कहिले पनि बलियो हुन सक्दैन र कमजोर राज्यले नागरिकलाई कहिले सुरक्षित बनाउन सक्दैन। आज समाजमा जुन प्रकारको असुरक्षा भय र अराजकता छ, यो स्वाभाविक रूपमा नेपाल प्रहरीको मनोबल खस्कँदाको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो हिसाबले हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसपछि दोस्रो पक्ष, नेपाल प्रहरीको मनोबल उच्च नभइकन निर्वाचनको वातावरण बन्न सक्दैन। आज सबभन्दा ज्यादा डिमोरलाइज कोही भएको छ भने नेपाल प्रहरी भएको छ। सार्वजनिक रूपमा नेपाल प्रहरीका जवानहरूलाई कुटी कुटी हत्या गरिएको छ, नाङ्गे झार बनाइएको छ, उनीहरूका लत्ता कपडाहरू खोल्न लगाई लगाई लखेट्ने खालको काम भएको छ, हतियार लुटिएको छ, गोलीगट्ठा लुटिएको छ। त्यो चिजलाई समाधान नगरिकन सुरक्षाको प्रत्याभूति हुन सक्दैन। त्यसर्थ पहिलो कुरा त राज्यमाथि नियोजित ढङ्गले हमला गर्ने तत्त्वहरूलाई कारवाही नगरिकन राज्य बलियो हुन सक्यो हुँदैन भन्दाखेरि बलियो हुन सक्दैन। राज्य बलियो नभइकन लोकतन्त्रलाई स्थापित गर्न सक्छ कि सक्दैन भन्दै सक्दैन। त्यस अर्थमा अहिलेको सरकारले सबभन्दा पहिलो प्राथमिक काम भनेको नेपाल प्रहरीको मनोबल उच्च बनाउने, लुटिएका हतियारहरू फिर्ता लिने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई दण्डित गर्ने कुराबाट नै शान्ति सुरक्षाको प्रत्याभूति हुन सक्दछ। अर्कोतर्फ यो आन्दोलनमा नियोजित ढङ्गले षड्यन्त्रपूर्ण तरिकाबाट चाहिँ जेल खाली गर्ने अभियान चलाइयो। अहिले पनि हजारौँको सङ्ख्यामा कैदी बन्दीहरू चाहिँ बाहिर छन् र उनीहरूले दिनौँ जस्तो कुनै न कुनै प्रकारको घटना घटाइराखेका छन् र ती अपराधसँग जोडिएका पीडित पक्षहरू चाहिँ भयभीत भइरहेको अवस्थामा शान्ति सुरक्षाको अवस्था चाहिँ अत्यन्त नाजुक बनेको छ। यो पक्षलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने हाम्रो मान्यता छ र हामी नेपालका प्रमुख राजनैतिक दलहरू मिलेर अहिलेको सङ्कटको समाधान गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। नेपाली कङ्ग्रेस बैठकबाट बाहिर निक्लन सकेको छैन। जति बेला ऊ बैठकबाट बाहिर निक्लनै छ, हामी नेपाली कङ्ग्रेससँग संवाद गरिकन एउटा साझा दृष्टिकोण बनाउनेछौँ। त्यसपछि मुलुकलाई संविधानतर्फ फर्काउने कुरामा, लोकतन्त्रतर्फ फर्काउने कुरामा हामी पहल कदमी लिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा विषय चाहिँ हामी मङ्सिर 27, 28 र 29 गते हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछौँ र हामी हाम्रो पार्टीका तर्फबाट अहिले जुन प्रकारले एउटा भाष्य निर्माण गर्न खोजिएको छ, जनता चाहिँ प्रमुख दलहरूबाट अलग भइसके भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले 22 गते हामी देशैभरि सबै वडाहरूमा एकसाथ वडा स्तरीय जनसभाहरू आयोजना गर्दैछौँ, के अरे जनभेलाहरू आयोजना गर्दैछौँ। 25 गते हामी पालिका पालिकामा जनर्यालीहरू आयोजना गर्दैछौँ। 29 गते हामी जिल्ला जिल्लामा जनसभा आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाको हकमा हामी 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्दैछौँ। र म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठुलो जनसभा हामी काठमाडौँमा आयोजना गर्दैछौँ र हामी देखाउन चाहन्छौँ जनता कसका साथमा छ। यो जनता कहिले पनि हिंसाको साथमा, अराजकताको साथमा, लुटपाटको साथमा हुन सक्दैनन्। त्यो कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ हामी के कुरा बताउन चाहन्छौँ भने आज जेन-जी भर्सेस समाजलाई विभाजित गर्ने कोसिस गरिएको छ, यो पूर्णतः गलत कुरा हो। जेन-जी एउटा उमेर समूह हो, पश्चिमाहरूले गरिदिएको नामाकरण हो। नवयुवाहरू हरेक राजनैतिक आन्दोलनसँग जोडिएका छन् र नेपाली समाजका हिसाबले भन्नुहुन्छ भने त्यो नवपुस्ताको सबभन्दा ठुलो हिस्सा नेकपा एमालेसँगै हुनेछ। त्यसमा कुनै प्रकारको सन्देह राख्नुपर्ने विषय छैन। अहिले पनि नेकपा एमालेसँग पर्याप्त मात्रामा नवपुस्ताहरू छ र भविष्यमा पनि त्यो कायम रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु, किनकि हामीले सबभन्दा ज्यादा युवाहरूका लागि काम गरेको पार्टी नै नेकपा एमाले हो। त्यस अर्थमा नेकपा एमालेसँग नयाँ पुस्ता चाहिँ छैन भन्ने जुन भाष्य खडा गर्न खोजिएको छ त्यो गलत कुरा हो र हामी त्यो कुरालाई निकै छिटो स्थापित गर्न चाहन्छौँ र यसपटकको महाधिवेशनका माध्यमबाट हामीले नवयुवाहरूको पनि क्लस्टर तय गरिकन चाहिँ पार्टी निर्माण गर्ने खालको सोच अगाडि बढाएका छौँ। हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि यो पार्टी तीन पुस्ताको संयोजन हो। हामीले हरदम तीन पुस्ताको संयोजनका माध्यमबाट राजनीतिको नेतृत्व गर्दै आएका छौँ। यो नै सही बाटो हो भन्ने हाम्रो मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र यति नै कुरा राखेर तपाईँहरूका केही जिज्ञासाहरू छन् भने राख्नका लागि अनुरोध गर्दछु।
धन्यवाद। साथीहरूको केही जिज्ञासा छ?
Floor open, floor open.
23 र 24 गतेको घटना एक प्रकारले आकस्मिक, अस्वाभाविक, विनाशकारी भुइँचालो जस्तो भयो भनौँ न, प्राकृतिक विपदा जस्तो। नेताहरू धेरैजसो सुरक्षा निकायको क्याम्पमा गएर बस्नु। अब नेपाली कङ्ग्रेसका सभापति आन्दोलनका क्रममा घाइते हुनुभयो, उपचारको क्रममा रहनु। त्यस अर्थमा चाहिँ अब घटनाक्रमहरू कसरी अगाडि बढ्दछ भन्ने कुरामा एक प्रकारले सुरक्षा निकायले स्थिति सम्हाल्न सक्दिनँ भनेर चाहिँ पछि हटेको अवस्था।
एक प्रकारले राज्यविहीनताको स्थिति मुलुकमा उत्पन्न भएपछि व्यक्ति व्यक्तिका मनमा अनेक प्रकारका प्रश्नहरू, आशंकाहरू, दृष्टिकोणहरू बन्नु स्वाभाविक। तपाईहरुले जुन प्रतिक्रिया विभिन्न नेताका लिएर चाहिँ फरक फरक धारणा, अन्तर्विरोध आदि इत्यादि भन्दै गर्नुहुन्छ, ठुलो घटना घटिसकेपछि यसलाई स्वाभाविक ठान्नुपर्दछ। तर जब संस्थाहरू छलफल गर्दै जान्छन्, उनीहरूले विचारलाई केन्द्रीकृत गर्दै जान्छन्। त्यसमा नेकपा एमाले अरू पार्टीको तुलनामा चाहिँ अगाडि रह्यो। तर अरू पार्टी पनि त फेरि आफ्नो विचारलाई त व्यवस्थित गर्ने प्रक्रियामै छन्। र खास गरी नेपाली कङ्ग्रेस सभापति गम्भीर घाइते भएको, उहाँ उपचारमा जानुभएको कारणले गर्दाखेरि उसले आफ्ना निष्कर्षहरूलाई अझै सार्वजनिक गर्न सकिरहेका छैन। उहाँ फर्केपछि एउटा निष्कर्षमा पुग्ला वा पार्टी आफैले पनि कुनै निष्कर्ष निकाल्ला उहाँको अनुपस्थितिमा। त्यसपछि तपाईँहरूले अपेक्षा गरे अनुसार हामी अनौपचारिक छलफलमै छौँ, फेरि चाहिँ छलफलभन्दा बाहिर छौँ भन्ने होइन। राजनैतिक दलहरूका बिचमा छलफल चलिरहेको छ अनौपचारिक रूपमा। हामी एउटा बिन्दुमा पुगेर चाहिँ पार्टीहरूका बिचमा, खास गरी लोकतान्त्रिक पार्टीहरूका बिचमा एउटा साझा धारणा बनाएरै अगाडि बढ्दछौँ। त्यस अर्थमा चाहिँ हामी त्यो मान्यताका पक्षमा छौँ र त्यही हिसाबले अगाडि बढ्दछौँ भन्ने कुरा म राख्न चाहन्छु होइन। अर्को अब
यस पार्टीको महाधिवेशन विभाजन स्वागत।
नेकपा एमाले अब अरूले हालेको मुद्दाको प्रतीक्षा गरेर बसिया छ, किन आफै मुद्दा हालेन भन्ने खालको कुरा उठाउनु भएको छ। राजनैतिक पार्टीले राजनैतिक दृष्टिकोण निर्माण गर्छ। त्यो दृष्टिकोण कसका माध्यमबाट कार्यान्वयन गर्ने भन्ने कुरा तपसिलको कुरा हो। आवश्यकता पर्यो भने संस्थागत हिसाबले पनि जान सकिन्छ, अन्यथा दृष्टिकोण निर्माण गरिसकेपछि कुनै न कुनै माध्यमबाट त्यो विषयलाई प्रवेश गराउन सकिन्छ भन्ने पार्टीको मान्यता हो। र अहिले संसदमा यी विषय के अरे सर्वोच्च अदालतमा यी विषयहरू प्रवेश गरिसकेका परिप्रेक्ष्यमा त्यसका लागि अनुकूल वातावरण तयार गर्ने कुरा नै मुख्य कुरा हो भन्ने हामीले ठानेका छौँ। यद्यपि राजनैतिक दलहरूले किन गरेन भन्ने कुरा होइन, प्रतिनिधि सभा विघटन भइसकेपछि प्रमुख दलहरूका प्रमुख सचेतकहरूले संयुक्त विज्ञप्ति जारी गरिकन चाहिँ प्रतिनिधि सभा विघटन असंवैधानिक छ र पुनर्स्थापना हुनुपर्दछ भनेर संयुक्त विज्ञप्ति जारी गरिसकेका छन्। त्यस अर्थमा त्यो नै राजनैतिक दृष्टिकोण हो भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ अब यो विषयमा के भन्ने खालको कुराका सन्दर्भमा मैले तपाईँहरूलाई यति नै बताएँ। अर्कोतर्फ चाहिँ अब चुनावका सन्दर्भमा मैले अघि त्यत्रो व्याख्या गरेँ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चुनाव हुन्छ भन्ने विश्वास त हुनु पऱ्यो नि त पहिले। जुन कुरामा विश्वासै छैन त्यसमा चाहिँ अब सामेल हुने भन्ने कुरा गर्दै हिँड्नु चाहिँ एक खालको मजाको कुरा हो जस्तो लाग्छ होइन। पहिले त चुनाव हुन्छ भन्ने विश्वास हुनु पऱ्यो। विश्वासको वातावरणै बनेको छैन नि त। जुन कुरामा वातावरणै बनेको छैन त्यो कुरामा चाहिँ भन्दै हिँड्नु भने मजाको विषय मात्रै हो भन्ने मलाई लाग्दछ। सबभन्दा पहिले त चुनाव हुन्छ भन्ने कुराको विश्वसनीय आधार चाहिँ महसुस गर्नु पर्यो। हाम्रो पार्टीले गरेको छैन, तपाईँहरूलाई मैले यति मात्रै भन्छु। तर नेकपा एमाले पार्टी चुनावबाट भाग्ने पार्टी त होइन फेरि,
तपाईँ गएर भन्नु है।
किनकि
त्यहाँ गएर भन्नु, यसपालि हालिदिनुहोस्। ए हेमराजी, त्यो चिया पनि भन्नु, 2:30 बजी। यो कसले त्यहाँ हालिदिन्छ? माथिल्लो तलामा कसले?
जनताको रोजाइको पहिलो पार्टी जनमतबाट चाहिँ अलग हुने भन्ने त कल्पनै गर्न सकिँदैन। तर नहुने चुनावमा हामी भाग लिन्छौँ भन्दै हिँड्ने कुरा केटाकेटीपन हुन्छ जस्तो लाग्छ होइन। त्यस अर्थमा चाहिँ किनकि पहिलो कुरा चुनाव गराउने सरकार नै संवैधानिक परीक्षणबाट गुज्रनुपर्ने अवस्था छ। पहिलो कुरा त त्यही कुरा के हुन्छ भन्ने कुराको ठेगान त छैन नि त। केही समय पछाडि सर्वोच्चको फैसला के आउने हो त्यसले बाटो तय गर्नेवाला छ। दोस्रो कुरा चाहिँ शान्ति सुरक्षाको अवस्था नै सुनिश्चित छैन। आम जनता चुनावमा सहभागी हुन सक्ने वातावरण छ कि छैन।
राजनैतिक दल चुनावमा सामेल हुने वातावरण छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिले यो सरकार चाहिँ चुनावको बाटोतिर हिँडिया छ भन्ने देखिँदैन। चुनावको बाटोतिर हिँडिया सरकार भएको भए राजदूत फिर्ता गर्ने कुरा, यतिसम्म कि अब विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्ने भन्ने विषयमा छलफल गर्ने कुरा यो 6 महिनाभित्र सम्भव छ र? त्यसका लागि त सम्बन्धित देशसँग चाहिँ छलफल नगरिकन मतदानको अधिकार सुनिश्चित गर्न सकिन्छ र? जबकि हाम्रा नेपालीहरू ती मुलुकहरूमा छन् जहाँ लोकतन्त्र नै अभ्यासमा नरहेका मुलुकहरूमा हाम्रा नेपालीहरूको सङ्ख्या सबभन्दा धेरै छ, त्यहाँ चाहिँ मतदान केन्द्र राखेर चाहिँ चुनाव गराइदिन्छन् भन्ने कुराको विश्वास गर्ने कुरा भन्दाखेरि यो चुनाव गराउने पार्टीले यस्तो प्रकारको बहस गर्छ जस्तो लाग्दैन। कसरी चुनाव गराउन सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्ने हो नि त। चुनाव टार्ने योजना अन्तर्गतका बहस हुन् कि जस्तो देखिन्छ होइन। त्यस अर्थमा यो धेरैभन्दा धेरै नेपालीहरूले चुनावमा भाग लिन पाए हुन्थ्यो भन्ने हाम्रो पार्टीको पनि मान्यता छ, तर व्यवहारिक छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि यो 6 महिनाभित्र यो काम हुन सक्छ कि सक्दैन भन्ने कोणबाट हेर्ने हो भने हाम्रा नेपालीहरू कहाँ कहाँ छन् भन्ने कोणबाट पनि हेर्नु पर्यो। ती मुलुकहरूले चाहिँ चुनावका लागि चाहिँ अनुमति दिन्छ नि दिँदैन भन्ने कोणबाट हेर्नु पर्यो। जुन मुलुकमा लोकतान्त्रिक प्रतिस्पर्धा नै हुँदैन ती मुलुकहरूले लोकतान्त्रिक प्रतिस्पर्धा हुने चुनावका लागि चाहिँ सहजीकरण गरिदिन्छन्। यति सामान्य कुरा त सोच्नुपर्ने हो नि त सरकारले, होइन र? जे पनि भनिदिने, नहुने कुरा पनि गरिदिने, ताकि त्यसले चाहिँ असहज वातावरण पैदा होस् भन्ने खालको मनसाय त सरकारको होइन, अविश्वास पैदा होस्। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि सरकार कुन हिसाबले अगाडि बढेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को जहाँसम्म चाहिँ अब माओवादी, एकीकृत समाजवादी आदि इत्यादि पार्टीहरू चाहिँ एक हुन थाले भन्ने खालको कुरा मलाई त खुसी नै लाग्दछ, किनकि म नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दल चाहिन्छ भन्ने मान्यताको मान्छे। तर एजेन्डाविहीन र उद्देश्यहीनहरू जति धेरै जुटे पनि तागत निर्माण हुँदैन। तागतको निर्माण उद्देश्यले हुन्छ, एजेन्डाले हुन्छ। त्यो धेरै पार्टी मिल्यौँ भनेर चाहिँ उद्देश्यमा स्पष्टता, एजेन्डामा स्पष्टता त हुँदैन त। त्यस अर्थमा चाहिँ विचारमा एकरूपता हुन्छ भने अलग अलग बस्नुको अर्थ छैन। विचारमा एकरूपता नभएकाहरू एक ठाउँ बस्नु भनेको आन्दोलन समाप्त पार्नु। अब के हुन्छ भन्ने कुरा त भविष्यको कुरा हो, अहिले मैले किन निष्कर्ष सुनाउनु। तर मुख्य प्रश्न के हो भन्दाखेरि विचार र नेतृत्वका प्रश्नमा जब एकरूपता कायम हुँदैन त्यो आन्दोलन अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ स्पष्टै छ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब नेकपा एमालेबाट अलग भएका साथीहरूका सन्दर्भका बारेमा हामीले केन्द्रीय कमिटीको बैठकबाटै निर्णय गरेका छौँ। आफ्नै घर फर्कनु, आफ्नो घर फर्किनका लागि चाहिँ कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दाखेरि चाहिँ अनुमति लिनुपर्छ? अनुमति लिनु पर्दैन। आउनुहोस्, आफ्नो योग्यता र क्षमताका आधारमा पार्टीले तपाईँहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्दछ। तर शर्त एउटै छ, नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति भएर आउनुहोस्। त्यसमा बहस विवाद गर्नका लागि आउने कुरामा पार्टीको सहमति हुन सक्दैन। ती दुईटा प्रश्नमा सहमत हुने जो कोही पनि का लागि चाहिँ नेकपा एमालेको ढोका सदैव खुला छ। हामी स्वागत गर्न तयारै छौँ, किनकि हामी आफै नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर हिँडेका छौँ त। अहिले जति छौँ त्योभन्दा धेरै बनाउनु पऱ्यो नि त, होइन? त्योभन्दा धेरै बनाउनका लागि असल मान्छेहरू पार्टीमा जोडिनु पऱ्यो। यो हाम्रो पार्टीको मान्यता हो। त्यस अर्थमा चाहिँ अब समाजवादीमा रहनुभएका साथीहरू फर्कन चाहनुहुन्छ भने नेकपा एमालेको ढोका खुलै छ। अन्य पार्टीमा रहेका इमान्दार साथीहरूका लागि पनि नेकपा एमालेको ढोका खुलै छ। शर्त एउटै छ, जनताको बहुदलीय जनवादलाई उहाँहरूले आत्मसात गर्नुपर्दछ, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। अर्को, पूर्व राष्ट्रपतिका सन्दर्भमा हामीले एउटा निर्णय गऱ्यौँ 9 केन्द्रीय कमिटीको बैठकबाट। वास्तवमा हाम्रो त्यो निर्णय कति सुविचारित थियो भन्ने कुरा अहिले पुष्टि भयो। हाम्रो जस्तो समाजमा, सङ्क्रमणकालीन समाजमा, राजतन्त्रबाट गणतन्त्र आएको अवस्थामा राष्ट्रको साझा व्यक्तित्वको आवश्यकता पर्ने गर्दछ स्थायित्वका लागि। पार्टी नेतृत्वले मात्रै समाजलाई जोड्दैन। दलीय राजनीतिमा पार्टीहरूका बिचमा प्रतिस्पर्धा हुने गर्दछ, तर समाजलाई जोड्ने गणतन्त्रको सिम्बोलका रूपमा पदीय जिम्मेवारीमा रहेका व्यक्ति मात्रै होइन, पदभन्दा बाहिर रहेका साझा व्यक्तित्वहरूको आवश्यकता पर्दछ। त्यस अर्थमा पूर्व राष्ट्रपतिहरू राष्ट्रको साझा अभिभावकको भूमिकामा रहिदिनु पर्दछ भन्ने पार्टीको मान्यता हो। त्यो कुरा अहिले पनि पार्टीको औपचारिक निर्णय यही नै हो। हामीले पूर्व राष्ट्रपति आदरणीय विद्या भण्डारीज्यूलाई त्यही अनुरोध गरेका छौँ, तर उहाँको चाहना त्योभन्दा फरक छ भन्ने खालको कुरा आइरहेको परिप्रेक्ष्यमा पार्टी अध्यक्ष स्वयं आफैले छलफल गरेर या त उहाँले पार्टीलाई कन्भिन्स गर्नुहोला या पार्टीले उहाँलाई कन्भिन्स गर्ला। किनभने पार्टीको एउटा दृष्टिकोण त बनेकै छ, त्यो दृष्टिकोणमा उहाँ कन्भिन्स हुनुभयो भने उहाँ साझा व्यक्तित्वका रूपमा पार्टीका लागि सदैव आदरणीय व्यक्तित्वका रूपमा रहनुहुन्छ। त्यही सम्मानका साथ हामीले उहाँलाई भूमिकामा राख्नेछौँ। होइन, उहाँ राजनीतिमा सक्रिय हुने चाहना राख्नुभयो भने के गर्ने भन्ने कुरा पार्टीको विषय हो। अहिले हामी त्यस विषयमा कुनै निष्कर्षमा पुगेका छैनौँ र उहाँसँग हाम्रा अपेक्षाहरू चाहिँ केन्द्रीय कमिटीका तर्फबाट हामीले साझा राष्ट्रिय व्यक्तित्वका रूपमा तपाईँले भूमिका खेलिदिनुपर्छ भन्ने दृष्टिकोण नै पार्टी दृष्टिकोण हो भन्ने कुरा म राख्न चाहन्छु।
टुङ्गियो, टुङ्गाइदिनु
अर्कोतर्फ चाहिँ अब
के के
सभाको कुरा छ, शक्ति त्यो जेन-जी पुस्ताको शक्ति प्रदर्शन कहिले आएछ सभा शक्ति प्रदर्शन।
अर्को एउटा चाहिँ अब नयाँ पुस्ताका सन्दर्भमा मैले अब पहिले पनि तपाईँहरूका बिचमा धेरै कुरा गरिसकेका छौँ होइन। हाम्रो नयाँ पुस्ताले के बुझ्नु पर्दछ भन्दाखेरि एउटै पुस्ता समाजको नेतृत्वकर्ता हो भन्ने दृष्टिकोण राख्नु हुँदैन। कहिलेकाहीँ हाम्रा नवयुवाहरू चाहिँ सोसल मिडियामा वा चाहिँ आम सञ्चार माध्यममा आएर बोले सुन्दाखेरि चाहिँ सङ्गति मिल्या देखिँदैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, सबभन्दा सठिक उदाहरण। 46 सालको आन्दोलनमा सबभन्दा प्रभावशाली पार्टी कुन थियो भन्दाखेरि नेकपा माले थियो। त्यसको नेता हुनुहुन्थ्यो मदन भण्डारी। तर उहाँले के महसुस गर्नुभयो भन्दाखेरि साँच्चै यो प्रतिस्पर्धाको राजनीतिमा पार्टीलाई बलियो बनाउने हो भने नयाँ पुस्ताको पार्टीले मात्रै समाजलाई जोड्न सक्दैन भन्ने निष्कर्ष निकालेर तात्कालिक रूपमा पुरानो पुस्ताका नेताहरू रहेको पार्टी नेकपा मार्क्सवादी, जसको नेतृत्व मनमोहन र सानाहरूले गर्नुहुन्थ्यो, त्यो पार्टीसँग एकता गरिकन नेकपा एमाले बनाएको दृष्टान्तबाट पनि हाम्रा युवाहरूले शिक्षा लिनुपर्दछ। त्यसर्थमा राजनीति भनेको एउटा पुस्ताको विषय होइन। मैले त बारम्बार भन्ने गर्दछु, राजनीति भनेको हाम्रो समाज चार पुस्ताको हो, राजनीति तीन पुस्ताको संयोजन। जब हामी एउटा पुस्ताबाट अर्को पुस्तालाई अलग गर्न थाल्दछौँ, समाजमा कन्फ्लिक्ट, द्वन्द्व पैदा हुन्छ। त्यो द्वन्द्व पैदा गर्ने बाटोमा हामी कोही लाग्नु हुँदैन भन्ने कुरा राख्न चाहन्छु। अर्को, नेकपा एमाले चाहिँ अब शक्ति प्रदर्शनमा संलग्न भयो भन्ने खालको जे कुरा गर्नुभएको छ, शक्ति प्रदर्शन त हामी 27 गते गर्छौँ, त्योभन्दा पहिले वार्मअप जस्तो हो। हामी हाम्रो सिंहको कार्यकर्ता पङ्क्तिलाई चाहिँ पार्टी नीतिबाट चाहिँ एक प्रकारले परिचालित गर्दछौँ, एउटा लयमा हिँडाउने कोसिस गर्दछौँ। त्यो 22 गतेबाट सुरु हुन्छ, 6 गते काठमाडौँ उपत्यकामा आएर चाहिँ टुङ्गिन्छ। अब अहिले खास गरी नेकपा समाजवादीका साथीहरू लामो समयदेखि पार्टीसँग छलफलमै हुनुहुन्छ, तर के हुन्छ भन्दाखेरि एउटा निर्वाचनमा संलग्न भएको पार्टी र निर्वाचनका विभिन्न तहमा निर्वाचित भएको पार्टीले अर्को कुनै पार्टीसँग जोडिने कुरामा वैधानिक रूपमा केही जटिलताहरू हुन्छन्। निर्वाचित जनप्रतिनिधिहरूको पदीय हैसियत कायम हुन सक्ने अवस्था कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले ध्यान दिनुपर्ने भएका कारणले गर्दाखेरि केही अलमल भएको हो। अब प्रतिनिधि सभा नै विघटन भएका अवस्थामा प्रतिनिधि सभाका सदस्यहरूका लागि त कुनै समस्या भएन, तर प्रदेश सभा र स्थानीय तहका सन्दर्भमा केही जटिलताहरू छन्। त्यो तहमा रहनुभएका साथीहरूको चाहना के हुन्छ त भन्दाखेरि वैधानिक हिसाबले नै जोडिन पाए हुन्थ्यो भन्ने खालका चाहनाहरू चाहिँ रहने गर्दछन्। त्यो स्वाभाविक पनि हो। अहिले त्यहाँभित्र चाहिँ एक प्रकारको ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ। त्यो कुन रूपमा अगाडि बढ्दछ हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ, उहाँहरूसँग संवादमै छौँ। अघि मैले भनिहालेँ, आफ्नो घर फर्कनका लागि अनुमति पनि चाहिँदैन, समय पनि पर्खिनु पर्दैन।
एउटा लास्ट 11औं महाधिवेशन आउँदैछ। लगभग एमाले केन्द्रीय कमिटी र सचिवालयको 2/3 जस्तोले अहिले तपाईँहरूले टुङ्ग्याइसक्नु भएको अध्यक्ष, अहिलेका अध्यक्ष केपी ओली मात्रै अध्यक्ष उम्मेदवार बन्छन् कि अरू एक दुईटा थपिन्छन्, यो एउटा भनिदिनु।
अब अधिवेशन भने चाहिँ इच्छा लाग्नेले प्रतिस्पर्धा गर्न पाउने ठाउँ हो। हामी लोकतन्त्रमा विश्वास गर्दछौँ। कसैले म चाहिँ योग्य छु, सक्षम छु, कार्यकर्ताका बिचमा परीक्षणमा जान चाहन्छु भन्यो भने त पाउँछ नि त। त्यसर्थ ढोका बन्द छैन, जो कोही पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, कार्यकर्ताको विश्वास जितेर नेता बन्न पनि सक्नुहुन्छ। त्यो ठाउँ सबैका लागि खुला छ। अहिले बिचैमा अध्यक्ष बदल्ने कुराका सन्दर्भमा हाम्रो आपत्ति थियो, जसलाई केन्द्रीय कमिटीले चाहिँ एक प्रकारले भन्ने हो भने अहिले नेतृत्वमाथि प्रहार भएका बेला नेतृत्वको बहस गर्ने कुरा उचित होइन भन्ने कुराको दृष्टिकोण बनायो। पार्टीको मूल भावना के हो भन्ने कुरा केन्द्रीय कमिटीको बैठकबाट प्रकट भएकै छ। तर जहाँसम्म महाधिवेशनको कुरा हो, महाधिवेशन चाहिँ लोकतान्त्रिक एउटा थलो हो। हर कोहीले आफ्नो आकाङ्क्षा अन्तर्गत प्रतिस्पर्धा गर्ने हक राख्दछ। तर म के ठान्दछु भन्दाखेरि आम कार्यकर्ताको भावना के छ भन्ने कुरा सबैले बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस्तो अवस्थामा चाहिँ अब सकेसम्म सहमति होस् भन्ने त नेतृत्वको चाहना त हुन्छ नै, तर कसैले प्रतिस्पर्धा गर्छु भन्यो भने पाउँछ पाउँदैन? पाउँछ, पाउँछ।
रावल हुन्छ।